साथीहरू नमस्कार। आज हामीले मधेश प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा प्रश्न नम्बर 6 मा यसै वर्ष 2081 सालमा एसई परीक्षाको मा सोधिएको प्रश्न नम्बर 6 को समाधान गर्न गइरहेको छौँ। यो प्रश्न नम्बर 6 जहिले पनि हाम्रो संयुक्त ठोसबाट रहेको हुन्छ। अब लागौँ हामी मधेश प्रदेशको प्रश्नतर्फ। हाम्रो मधेश प्रदेशको प्रश्न यस प्रकार रहेको थियो। ज्योतिले स्थानीय बजारबाट बेलना र अर्धगोला मिली बनेको एउटा ट्याङ्की किनेर ल्याइन्। सो ट्याङ्कीको पुरा उचाइ 3.5 मिटर र आधारको अर्धव्यास 1.05 मिटर छन्। त्यसै गरी यहाँ ए, बी र सी गरी तीनवटा प्रश्नहरू हाम्रो 1 मार्क्स, 2 मार्क्स र 1 मार्क्स गरी जम्मा 5 मार्क्स, 4 मार्क्सको क्वेसन रहेको थियो। लागौँ अब यसको समाधानतर्फ। यस प्रश्न अनुसार दिएको हाम्रो बेलना र अर्धगोला मिलेको बनेको एउटा ट्याङ्कीको मैले यहाँ चित्र बनाएको छु, जसमा यो हाम्रो तल्लो भाग भनेको बेलना हो भने यो माथि भनेको यहाँ अर्धगोला रहेको छ, जसको यसको पुरा उचाइ भनेको 3.5 मिटर। यसको पुरा उचाइ भनेको यहाँ अर्धगोलादेखि यहाँ बेलनाको आधार तलसम्म भनेको 3.5 मिटर हो भने अनि आधारको अर्धव्यास भनेको 1.05 मिटर भन्नाले यो यसको आधारको अर्धव्यास कति छ त, जसलाई अर्धव्यास हामी आरले सङ्केत गर्छौँ, यो भनेको 1.05 मिटर छ। यो अर्धव्यास हाम्रो यो माथिको पनि यो अर्धव्यास कति हुन्छ त 1.05 मिटर। त्यसै गरी यो हाम्रो माथि हाम्रो के छ त अर्धगोला छ। अब अर्धगोलाको यो केन्द्रदेखि हाम्रो यो परिधिसम्मको सबै दूरीलाई हामी के भन्छौँ त अर्धव्यास भन्छौँ। त्यसैले हाम्रो यो जुन रेखा हुन्छ यो भनेको पनि अर्धव्यास भयो, यसको भ्यालु पनि कति हुन्छ त 1.05 मिटर हुन आउँछ। त्यसै गरी हाम्रो यो टोटल ट्याङ्कीको उचाइ चाहिँ 3.5 मिटर हो, तर हामी यति बेलना भागको मात्रै उचाइ निकाल्यो भने के गर्न सक्छौँ त हामी यो टोटल उचाइबाट हामीले यति उचाइ घटायो भने भन्नाले 3.5बाट हामीले 1.05 मिटर यति घटायो भने हामी यतिको उचाइ पाउँछौँ, जुन भनेको हाम्रो बेलनाको उचाइ हुन्छ। यो गरेर हाम्रो 3.5 मिटर माइनस 1.05 मिटर गरेर हाम्रो हुन्छ कति त 2.5 मिटर हुन्छ। अब यहाँ हामीले यस संयुक्त ठोस वस्तुमा भन्नाले बेलना र यो अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तु जसलाई यहाँ ट्याङ्की यो हो, यसको अब विभिन्न भागहरू दिएको मान लेखौँ। अब यहाँ संयुक्त ठोस वस्तुको दिएको छ, संयुक्त ठोस वस्तुको पुरा उचाइ यो हाम्रो कति दिएको छ त 3.5 मिटर, 3.5 मिटर दिएको छ। अब यसको आधारको अर्धव्यास कति दिएको छ त यो 1.05 मिटर। अब यसको आधार जति छ हाम्रो बेलनाको, यो अर्धगोलाको पनि अर्धव्यास उति नै हुन्छ। भन्नाले अब लेख्न सक्छौँ हामी बेलना र अर्धगोलाको आधारको अर्धव्यास, जसलाई हामी आरले सङ्केत गर्छौँ, यो दिएको छ 1.05 मिटर। अनि त्यसै गरी अब हामीले यो बेलना भागको उचाइ निकाल्यो भने हाम्रो के हुन आउँछ त बेलनाको उचाइ निकाल्यो भने हामी यसलाई एचले लेखौँ, यो भनेको हुन्छ त यो जम्मा उचाइ माइनस यो अर्धव्यास भन्नाले 3.5 मिटर माइनस 1.05 मिटर गरी कति हुन्छ त 2.45 मिटर। हाम्रो ए नम्बरमा प्रश्न रहेको थियो बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुमा कतिवटा वक्र सतहहरू हुन्छन्। अब यस हाम्रो संयुक्त ठोसमा जम्मा कतिवटा वक्र सतह, जम्मा दुईवटा वक्र सतह हुन्छन्। यो एउटा हाम्रो अर्धगोलाको वक्र सतह भइहाल्यो भने अर्को हाम्रो यो जुन बेलना छ, बेलनाको यो जुन हुन्छ हाम्रो वक्र सतह भन्नाले यो एउटा अर्धगोलाको र एउटा यो बेलनाको वक्र सतह गरी जम्मा हाम्रो दुईवटा वक्र सतहहरू हुन्छन्। अब हामी ए नम्बरमा लेख्न सक्छौँ बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुमा दुईवटा वक्र सतहहरू हुन्छन्। त्यसैगरी हाम्रो बी नम्बरको प्रश्न रहेको थियो, उक्त ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस्। यो ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस् भन्दाखेरि हामीलाई यो बेलनाको आयतन र यो अर्धगोलाको आयतनलाई जोड्नुपर्छ। अब बी नम्बरको समाधानमा हामी लेख्न सक्छौँ, उक्त संयुक्त ठोस अथवा ट्याङ्कीको आयतन बराबर हामी के को त बेलनाको आयतन प्लस हाम्रो यो अर्धगोलाको आयतन, दुईटैको आयतनलाई जोड्नुपर्छ। अब हाम्रो बेलनाको आयतनको सूत्र छ पाई आर स्क्वायर एच। त्यसैगरी हाम्रो अर्धगोलाको आयतनको सूत्र छ 2/3 पाई आर क्युब। अब हामी यसको भ्यालुहरू लेखौँ। यो पाईको भ्यालु हुन्छ 22/7 इन्टु आरको आर हाम्रो छ 1.05 को के त स्क्वायर इन्टु यो बेलनाको उचाइ छ हाम्रो कति त 2.45 अनि प्लस यता यो 2/3 इन्टु यो पाई भनेको 22/7 इन्टु आर भनेको 1.05 को होल क्युब। अब यसलाई गर्दा 8.448 अनि 925 आउँछ भने यसलाई हिसाब गर्दा हाम्रो आउँछ 2.4255। अब यो दुवैलाई जोड्यो भने 10.91475 अब यो भनेको मिटर क्युब आउँछ। त्यसैगरी हाम्रो सी नम्बरको प्रश्न थियो, उक्त ट्याङ्कीमा बढीमा कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस्। अब हामी सी नम्बरमा लेख्न सक्छौँ, हामीलाई थाहा छ 1 मिटर क्युबमा 1000 लिटर पानी अटाउँछ। अनि हाम्रो यो उक्त ट्याङ्कीको आयतन कति छ त 10.91475 मिटर क्युब। त्यसकारण हाम्रो के हुन्छ त 10.91475 मिटर क्युबमा के हुन्छ त यति इन्टु 1000, 10.91475 इन्टु के त 1000 लिटर। यो गरेर हुन्छ हाम्रो 10914.75 लिटर भन्नाले लगभग 10,915 लिटर पानी अटाउँछ। यो थियो हाम्रो मधेश प्रदेशमा प्रश्न नम्बर 6 मा सोधेको प्रश्नको समाधान। अब लागौँ हामी बागमतीमा सोधेको प्रश्नतर्फ। हाम्रो बागमतीमा सोधेको प्रश्न यस प्रकार रहेको थियो, दिइएको ठोस वस्तु सोली र अर्धगोला मिली बनेको छ। सोली र अर्धगोलाका व्यासहरू बराबर छन् र ठोस वस्तुमा जम्मा उचाइ 17 सेन्टिमिटर र आधारको व्यास 10 सेन्टिमिटर छन्। यहाँ एउटा संयुक्त ठोस वस्तु दिएको थियो जुन चाहिँ हाम्रो सोली र यो अर्धगोला मिलेर बनेको संयुक्त ठोस वस्तु दिएको थियो, जसको यो पुरा उचाइ, यो सोली र यो अर्धगोला शुद्धको यो पुरा उचाइ भनेको 17 सेन्टिमिटर थियो भने हाम्रो यो सोलीको व्यास जुन वृत्त हुन्छ अनि यो अर्धगोलाको व्यास पनि यो जुन वृत्त हुन्छ त्यो भनेको बराबर दिएको थियो, जसको हाम्रो व्यास भनेको 10 सेन्टिमिटर दिएको थियो। अब लागौँ हामी यसको समाधानतर्फ। सर्वप्रथम यस प्रश्नमा दिएको यस सोली र अर्धगोलाको विभिन्न भागहरूको मान लेखौँ। यहाँ हाम्रो सोली र अर्धगोलाको व्यास यो डी कति मिटर सेन्टिमिटर कति दिएको छ त 10 सेन्टिमिटर दिएको छ, 10 सेन्टिमिटर। अनि त्यसपछि ठोस वस्तुको जम्मा उचाइ भन्नाले सोली र अर्ध गोलाको जम्मा उचाइ, जम्मा अथवा पुरा उचाइ भन्दा पनि हुन्छ, जम्मा उचाइ भनेको हाम्रो कति दिएको छ त 17 सेन्टिमिटर दिएको छ। यहाँ सोली र अर्धगोलाको व्यास हाम्रो 10 सेन्टिमिटर दिएको छ भने हामी यहाँ अर्धव्यास यसको निकाल्न सक्छौँ। सोली र अर्धगोलाको अर्धव्यास अर्धव्यास जसलाई हामी आरले सङ्केत गर्छौँ, रेडियस, यो भनेको के हुन्छ त d by 2 equal to 10 by 2 गरेर 5 सेन्टिमिटर हुन्छ। अब हामीले यस चित्रमा हेऱ्यौँ भने यो हाम्रो जुन अर्धव्यास छ यहाँदेखि यहाँसम्म आर बराबर हाम्रो आयो 5 सेन्टिमिटर भने यो अब यो अर्धगोलामा यो यहाँदेखि यहाँ 5 सेन्टिमिटर छ भने यो अर्धव्यास छ भने यो पनि हाम्रो के हुन्छ त अर्धव्यास हुन्छ। यो भनेको पनि हाम्रो 5 सेन्टिमिटर आउँछ भने अब हामी यस सोलीको ठाडो उचाइ निकाल्यो भने जम्मा उचाइबाट यति घटायो भने हाम्रो सोलीको ठाडो उचाइ आउँछ। अब यहाँ हामी त्यसकारण सोलीको ठाडो उचाइ यसलाई हामी एचले सङ्केत गरौँ। यो भनेको कति हुन्छ त यो 17 सेन्टिमिटर माइनस यो कति त 5 centimetre, 17 minus 5 centimetre equal to कति आउँछ त 12 सेन्टिमिटर हुन आउँछ। अब यहाँ हाम्रो ए, बी र सी गरी जम्मा तीनटा प्रश्न 1 मार्क्स, 3 मार्क्स र यो 1 मार्क्स गरी जम्मा 5 मार्क्सको प्रश्न रहेको थियो। अब लागौँ हामी प्रश्न नम्बर ए तर्फ। प्रश्न नम्बर ए मा थियो अर्धगोलाको उचाइ र अर्धगोला अर्धव्यासको सम्बन्ध लेख्नुहोस्। अर्धगोलाको उचाइ भन्नाले यसलाई भनिएको हो जुन हाम्रो के हो त यो अर्धगोलाको अर्धव्यास हो, यो पनि के हो त अर्धव्यास हो भन्नाले हाम्रो यो अर्धगोलाको उचाइ र यसको अर्धव्यास के हुन्छ त बराबर हुन्छ, यो एउटै हो। अब हामी ए नम्बरमा लेख्न सक्छौँ अर्धगोलाको उचाइ बराबर अर्धगोलाको अर्धव्यास हुन्छ। यो दुईटै एउटै कुरा हो। त्यसै गरी हाम्रो बी नम्बरको प्रश्न रहेको थियो उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यस संयुक्त ठोस वस्तुमा हाम्रो पुरा सतहको क्षेत्रफल निकाल्न हामी यो सोलीको वक्र सतहको क्षेत्रफल प्लस यो अर्धगोलाको वक्र सतहको क्षेत्रफललाई जोड्नुपर्छ। बी नम्बरको समाधानमा हामी उक्त संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल बराबर सोलीको वक्र सतहको क्षेत्रफल अनि प्लस अर्धगोलाको वक्र सतहको क्षेत्रफल। अब हाम्रो यो सोलीको वक्र सतहको क्षेत्रफलको सूत्र हुन्छ pi into R into L plus यो अर्धगोलाको वक्र सतहको क्षेत्रफलको सूत्र हुन्छ हाम्रो 2 पाई आर स्क्वायर। अब यहाँ हाम्रो पाईको भ्यालु हामीलाई थाहा छ 22/7, आरको भ्यालु पनि हाम्रो दिएको छ, यहाँ आरको भ्यालु हामी निकालेको छौँ 5 सेन्टिमिटर, तर यहाँ एलको भ्यालु हामीलाई थाहा छैन। त्यसै गरी पाई र यहाँ अब पाई र यहाँ आरको भ्यालु हामीलाई थाहा छ। अब सबभन्दा पहिले के गर्नु पर्यो त यो एल निकाल्नु पर्यो। यो एल भनेको हाम्रो यस सोलीको हाम्रो यो जुन छड्के उचाइ हो त्यसलाई हामी के भन्छ, केले सङ्केत गर्छौँ त एलले सङ्केत गर्छौँ। अब सर्वप्रथम हामी सोलीको छड्के उचाइ निकालौँ। हामीलाई थाहा छ L square equal to H square plus R square. अब यहाँ हामीलाई चाहिएको भनेको एलको भ्यालु हो, त्यसकारण हामी लेख्न सक्छौँ यो एल इक्वल टु के हुन्छ त यता रुट अन्डर लाग्छ H square plus R square. अब अर एल इक्वल टु हाम्रो एचको भ्यालु हाम्रो छ 12 सेन्टिमिटर, रुट अन्डर यो भनेको 12को स्क्वायर प्लस आरको भ्यालु छ हाम्रो 5 सेन्टिमिटर भन्नाले 5को square. Or L equal to root under 144 plus 25। अब अर हामी एल इक्वल्स टु यो दुइटैलाई जोड्दा हुन्छ 169। अब त्यसकारण हामी एल इक्वल टु कति लेख्न सक्छौँ त रुट अन्डर 169को आउँछ 13 सेन्टिमिटर। अब यो एलको भ्यालु पाई आर एलको भ्यालुहरू यहाँ हामी पुट गरौँ। अब पाईको भ्यालु हामीलाई थाहा छ 22/7 इन्टु आरको भ्यालु छ हाम्रो 5 इन्टु एलको भ्यालु हाम्रो कति आयो त 13 प्लस अब यो 2 इन्टु पाइको भ्यालु 22 भाग 7 इन्टु are भनेको 5को स्क्वायर। अब यो गरेर हुन्छ हाम्रो 204.28 प्लस यो गरेर हुन्छ हाम्रो 157.14। अब यो दुइटैलाई जोड्यो भने 361.42 अब सेन्टिमिटर स्क्वायर। त्यसै गरी सी नम्बरको प्रश्न रहेको थियो हाम्रो, उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग सेन्टिमिटर 40 पैसाका दरले रङ लगाउँदा रु 150 पर्याप्त हुन्छ, हिसाब गरी गणना गर्नुहोस्। अब यो जुन हाम्रो यसको वक्र सतहको क्षेत्रफल निकाल्यो त्यसमा जम्मा हाम्रो 1 वर्ग सेन्टिमिटरमा 40 पैसाको रङले लगायो भने 150 रुपियाँले पुग्छ कि पुग्दैन। अब हामीलाई यो सतहको क्षेत्रफलमा रङ लगाउन जम्मा कति पैसा निकाल्छौँ, कति पैसा लाग्छ त्यो निकालौँ। अब यहाँ सी नम्बरको उत्तरमा हामी लेख्न सक्छौँ, यहाँ 1 वर्ग सेन्टिमिटरमा कति त 40 पैसा रङ लगाउन 40 पैसा लाग्छ। त्यसकारण हाम्रो जम्मा कति आएको थियो त हाम्रो यहाँ आएको छ 361.42 सेन्टिमिटर स्क्वायर। त्यसकारण यहाँ कति त 361.42 सेन्टिमिटर स्क्वायरमा कति पैसा लाग्छ त यति 361.42 42 इन्टु कति त यो 40। अब यति गर्यो भने यति पैसा लाग्छ है। अब यसलाई यो दुइटैलाई गुणन गर्यो भने हाम्रो हुन्छ 14,456.91 यति पैसा। अब यति पैसा लाग्छ। अब यसलाई हामी रुपैयाँमा लग्यो भने त्यसकारण रुपैयाँ बराबर के हुन्छ त हामीलाई थाहा छ 100 पैसा बराबर कति हुन्छ त पैसा बराबर 1 रुपैयाँ हुन्छ। त्यसकारण अब यति पैसालाई के गर्नु पर्यो त हामीलाई 100 पैसाले भाग गर्नु पर्यो। 14,456.91 है 91 भाग कति त 100। यो गरेर के हुन्छ त यो भनेको के भयो त रुपैयाँ भयो। अब यति गर्दा हुन्छ हाम्रो इक्वल टु 144.56 यति के भयो त यो के भयो त यति रुपैयाँ। हामीलाई क्वेसनमा के भनेको थियो त यहाँ सी नम्बरमा हाम्रो सोधेको थियो उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग सेन्टिमिटर 40 पैसाका दरले रङ लगाउँदा रु 100 पर्याप्त हुन्छ। अब आन्सर हाम्रो के हुन्छ त हुन्छ, किनभने हाम्रो जम्मा पैसा कति लाग्छ त कति रुपियाँ लाग्छ त 144.56, 144 रुपियाँ 56 पैसा मात्रै लाग्छ। जबकि हामीसँग कति पैसा थियो त 150 रुपियाँ। यो थियो हाम्रो बागमती प्रदेशमा सोधेको प्रश्न नम्बर 6 को समाधान। धन्यवाद।